यो सुन्दर गाउँ हेर्दै आनन्द आउने, वाह क्या दामी ठाउँ। जङ्गलमा लालीगुराँस ढकमक्क फुलेर रातै भएको ठाउँ, कस्तो रमाइलो, यतै बसौँ बसौँ लाग्ने। चारैतिर अग्ला पहाडको बीचमा रहेको सुन्दर गाउँ हो आठबीस नगरपालिका वडा नम्बर 9 मा अवस्थित छेपाडी गाउँ। यहाँका खेतहरूमा हरियाली गहुँ झुलिरहेको दृश्य देख्न सकिन्छ। यो क्षेत्रकै सबैभन्दा अग्लो ठाउँ बयालढुङ्गा एककटले मानिसहरूलाई चिहाइरहेको जस्तो दृश्य देख्न सकिन्छ। यहाँ औसत मानिसहरूको पेसा कृषि नै भएकाले बारीमा गहुँ झुलिरहेको र वन जङ्गलमा लाली गुराँस फुलिरहेको दृश्यले यहाँ आउने मानिसहरूको मन लोभ्याउने गर्दछ। आठबीस नगरपालिकाको तिलिपाटा, सिंहासहीन उता ठाटीकाँध गाउँपालिकासँगै भौगोलिक रूपमा रहेको यो गाउँ निकै सुन्दर गाउँको रूपमा हेरिन्छ। दैलेख जिल्लाकै विकट नगरपालिका रहेको आठबीस नगरपालिकाको अग्लो ठाउँमा रहेको बयालढुङ्गामा पाइला टेक्दै त्यहाँबाट देखिने दृश्यले भने यस गाउँको सुन्दरताको वर्णन गर्न मानिसहरू लालायित हुन्छन्। कर्णाली राजमार्गले जोडिएको आठबीस नगरपालिकाको राकम कर्णालीबाट लामिछाने, तर्कु, पेरुपाटा, तिलेपाटा, स्याउलेको काँध, अधिकारी देवताको थान हुँदै यस गाउँमा पुग्न सकिन्छ। यस गाउँलाई अकलकाँडा, लोकाने, कालीकोट दहबाट नियाल्न सकिन्छ। राईढुङ्गा, आका, लोकाने, पुर्छा, टाकुर्या, बिर्याधौन, आसिकार्ने, नाउला, दुधीसैन जस्ता ठाउँहरूले सुन्दर बनाएको छ। यो गाउँ वरिपरि पहिले नजिकै घाँस काट्ने, मेलापात गर्ने भए पनि अहिले निकै टाढा जानुपर्ने बाध्यता रहेको यहाँका बुढापाका मानिसहरूको भनाइ छ। उनीहरूले परिपातल, बुढाखोला, भाडिहाल्ने, कालापडा, बागबन लगायतका ठाउँबाट घाँस दाउरा र मेलापात गरेको कुरा यसरी सुनाए।
वन जङ्गल छियो, यिनीहरू नाङ्गो छियो न, खालि चाटो लाग्यो। कालापडा खोला हम्म तेम्पै अब बिदा जाउन त्यताले त्यति काइँती काइँती न काँध फुक्दा छियौँ। यो चैत वैशाख अब त्यो खोलो मेलो पनि सब झलरान्तल भयो। माथि पुग्दाखेरिमा पनि अब वहीँ पनि मिल्दैन, दाउराकै ठुलो पनि काँधवरी मिल्दैन, यस्तो भइसक्यो वन त।
यो अग्लो देखिएको सुन्दर ठाउँ आठबीस नगरपालिकाकै सुन्दर र अग्लो ठाउँ मात्रै होइन, यो छेपाडी गाउँको शोभा पनि हो।
यही पहाडको मलिलो माटोबाट यहाँका मानिसहरूले 12 महिना पुग्ने अन्न फलाउने काम गरिरहेका हुन्छन्। यो सुन्दर गाउँ पुग्ने हरेक मानिसले यसको 2900 मिटर माथि पुगेर छेपाडी गाउँको सुन्दरता मात्रै निहाल्दैनन्, अग्ला सेता हिमालको हिउँ अनि अछाम, कालीकोट, जुम्ला, बाजुरा र दैलेखका विभिन्न भागहरूको अवलोकन पनि गर्दछन्। यहाँ पुग्न यस गाउँबाट दह बजार हुँदै रोटी जङ्गलको चिसो पानी पिउँदै यात्रा तय गर्न सकिन्छ। जङ्गलमा राता गुराँसका फुलको सुन्दरता निहाल्दै, चरा चुरुङ्गीका मिठा आवाज श्रवण गर्दै राँगाजुधाको सुन्दरतासँगै आर्नेको डाँडाको सुन्दरतालाई निहाल्न सकिन्छ। यहाँबाट तल्लो चौर हुँदै बासुल्याको चौरमा रमाउन सकिन्छ। यो चौर निकै रमाइलो मात्र छैन, सुन्दर पनि छ, तर आधुनिक विकासको पर्खाइमा छ।
गोडेटो बाटो हुँदै यहाँसम्मको यात्रा तय गर्न सकिन्छ। यति सुन्दर ठाउँ भएर पनि सडक निर्माणले अझै प्राथमिकता पाएको छैन। कुनै समय यही बाटो कालीकोट र जुम्लासम्मको यात्रा तय गर्ने मानिसहरू यही बाटो हुँदै यात्रा तय गर्ने गर्थे, तर कर्णाली राजमार्ग सञ्चालनसँगै यो बाटो कम प्रयोगमा रहेको छ। यही चौरमा आफ्ना थुप्रै पुस्ताले जीवन व्यतीत गरेको स्थानीय बजिर सिंह विश्वकर्माको भनाइ छ।
को योभन्दा तल छाना भन्ने ठाउँ छ। सुरुमा हामी त्यो छानामा गाई भैँसी त्यसरी पाल्थ्यौँ र म बाजे बिर्खेकामी लगभग लगभग अब तन्नेरी अवस्थामा पनि हुनुहुन्थ्यो। त्यसबेला मेरो उमेर 4 वर्षको थियो। मलाई सम्झना छ, मलाई त्यो सम्झना आज झलझली याद आएको छ। हामीले घरबाट भैँसी लिएर बाँसुल्यामा आउँदाखेरि बिच बाटोमा हामीले भैँसी बाँधेर, अनि जेठकै महिना थियो, हावाहुरी बतास पानी आइराखेको बेला रातारात हामी त्यो बाँसुल्याको पाल्तबाट एउटा ठुलो करा भन्ने ठाउँ छ, त्यो ओडारमा आइसकेपछि हामीले रात बिताएका छौँ। पछिल्लो दिन फेरि हामी त्यही बाँसुल्याको छानामा आएर हामी अब भैँसी यसरीकन पाल्ने ठाउँ यो भएको हुनाले वनजङ्गल पनि प्रशस्त थियो। अब त्यो भैँसी पाल्ने त्यतिखेरको त्यो समय, अनि बुवाहरू पनि यहाँ बस्थे र आमा पनि साथमा हुनुहुन्थ्यो र म पनि लगभग लगभग मैले केटोकेटी अवस्थाबाट यो वरिपरिका जङ्गलहरूमा विशेष गरिकन अब गाई भैँसी चराउने पनि र आमासँगै घाँस काट्न जाने बेला सानसाना चराहरू अथवा त्यसलाई मच्छरको रूपमा के अरे सहर बजारमा मच्छर भन्छ, मच्छरै त नभनिहालौँ, तर लेकाली ठाउँमा हुने साना चराहरूले काट्छ। अनि त्यो समयमा कपडाको, फाटेको कपडाको हामी कन्याटो भन्छौँ, त्यसमा आगो लगाएर अनि यसो आगो बालिदिएपछि घाँस काट्ने समयमा अथवा गाई भैँसी चराउने समयमा पनि ती किराहरू भाग्थे। त्यसपछि बिस्तारै म पनि अलि जान्नु हुँदै गएँ। जान्नु हुँदै गइसकेपछि पनि लेकाली ठाउँ र यो हाम्रो पुर्खाले बनाएको एउटा थलो, हाम्रो पुर्ख्यौली थलो पनि हो।
यही चौरबाट 2900 मिटर माथि रहेको बयालढुङ्गासम्मको यात्रा तय गरिन्छ। यहाँबाट बयालढुङ्गा पुग्न चाटा हुँदै यो ढुङ्गाको चुचुरामा पुग्न सकिन्छ। यो सुन्दर पहाडबाट सबै ठाउँहरू नियाल्दै बुकीमाईको थानसम्म यात्रा तय गर्न सकिन्छ। यो सुन्दर बुकीमाईको मन्दिर रहेको स्थानमा नेपाल टेलिकमको टावर रहेको छ।
गाई बाख्रा चराउने ठाउँ र घाँस काट्ने ठाउँ पनि हो र म बचपनबाट हाम्रो गोठाला पुर्खाहरूले मलाई पनि स्मरण रहेको छ। घाँस काट्न यसको नजिकै आइरहन्थेँ र म अहिले आउँदाखेरि अझ मैले पनि हाम्रो दिन केही परिवर्तन भएको महसुस गरेको छु। हामी हिजो गोठालाको रूपमा आएका थियौँ र आज भ्रमणको हिसाबमा हामी यो पर्यटक ठाउँ भनेर अथवा नेपाल टेलिकमको उसलाई ठाउँलाई हेर्न भनेर अहिले हामी आइरहेका छौँ। हिजो गोरु गोठालाको रूपमा आउने ठाउँलाई अहिले हामी पर्यटक स्थल भनेर पनि हामी आइरहेका छौँ।
यहाँबाट देखिने दृश्यले पनि मानिसहरूको मन लोभ्याउने गरेको छ। यहाँ पुग्न सुन्दर बागफाल गैँच्याको खरक हुँदै पुगिन्छ, तर विकासको पर्खाइमा छ यो ठाउँ पनि। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यहाँको विकासमा ध्यान दिँदै आन्तरिक र बाह्य पर्यटकको गन्तव्य स्थल बनाउनतर्फ ध्यान दिने हो कि?
यो बुकीमाईको टावर नजिकै उभिरहेका छौँ। नेपाल टेलिकमको टावर छ, तर नेपाल टेलिकमको टावर मात्र एक्लो छ। यो भवन पनि एक्लो मात्र छ, यहाँ कोही पनि छैन। यहाँका चौकीदारहरू छैनन्, यहाँ रेखदेख गर्ने कोही पनि हामीले भेटाएनौँ। यो अवस्थामा हामी करिब करिब 2 घन्टाभन्दा बढ्ता यहाँ उभिसक्यौँ र यो ठाउँमा बसिसक्यौँ, तर कोही पनि अहिलेसम्म यो टावरमा आएको अवस्था छैन। हामी देख्न सक्छौँ दर्शकवृन्द, हेर्नु सेता हिमालहरू हाँसिरहेका छन्, अपि सैपाल हामीले देख्न सक्छौँ र यतापट्टि हामी कालीकोटका विभिन्न ठाउँहरूका हिमालहरू देख्न सक्छौँ कि यता निकै रमणीय, निकै शान्त सुन्दर छ, हरियाली छ। यो हरियालीसँग जो कोही पनि रमाउन सक्छ। यता भर्ताको गाउँ देखिन्छ, कालीकोटको सदरमुकामबाट अलिकति यता भर्ताको गाउँ देखिन्छ भने पारी कालीकोटको सदरमुकाम मानमा खाँडा चक्र देखिन्छ। त्यसै गरी माथि तिनचुलीको हिमाल देखिन्छ र तिनचुली मालिका पनि भनेर भनिन्छ र यहाँका जङ्गलहरू पनि निकै रमाइला अवस्थामा छन्, निकै राम्रो छ। त्यहाँ अगाडि हामीले जुम्लाका विभिन्न ठाउँका हिमालहरू देखिरहेका छौँ। हामी देख्न सक्छौँ कि निकै रमाइलो अवस्थामा जुम्लाका ती ठाउँहरू पनि छन्। जुम्लाबाट बगी आएका कर्णाली नदीको बीच बीचबाट पनि हामी देख्न सक्छौँ कि पारिपट्टि बाजुरा पनि छ, बाजुरालाई पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द, यतापट्टि निकै रमाइलो अवस्थामा छ कि आज पनि यो ठाउँ रमाइलो हुँदाहुँदै पनि यो ठाउँका बासिन्दाहरू किन अलमलमा छन्, यो ठाउँका बासिन्दाहरू यति सुन्दर ठाउँलाई पनि किन सुन्दरतासँगै अहिले पर्यटकीय गन्तव्य बन्न सकिरहेको छैन भन्ने कुरा सम्बन्धित निकायले बुझ्न जरुरी छ र सम्बन्धित निकाय स्थानीय तहका सरकारहरूले सोच्नुपर्छ, स्थानीय केन्द्र विभिन्न तहका सरकारले सोच्न जरुरी छ कि अब यो ठाउँको विकासको निम्ति स्थानीय तह लगायत सम्बन्धित निकायले ध्यान दिन जरुरी छ, पर्यटन बोर्डले ध्यान दिन जरुरी छ कि यहाँबाट निकै राम्रा हिमालहरू देख्न सकिन्छन्। मालकोटदेखि लिएर कालीकोटका विभिन्न ठाउँहरू देख्न सकिन्छ कि राजकोट विजयपुर पनि देख्न सकिन्छ। यी ठाउँका बारेमा निकै राम्रा गीतहरू पनि बनेका छन् कि हामी देख्न सक्छौँ, महापुको हिमाल पनि देख्न सक्छौँ, या सम्पूर्ण हिमाल श्रृङ्खलाहरू देख्न सकिन्छन्। यो अनगिन्ती हिम श्रृङ्खलाहरूको बीचमा उभिएको यो ठाउँ निकै महत्त्वपूर्ण ठाउँ रहेको छ। यसको महत्त्व बुझ्दै सम्बन्धित निकायले यसको विकासको निम्ति पहल कदमी चाल्नु अनिवार्य छ र यो ठाउँको विकासको निम्ति, पर्यटन विकासको निम्ति यहाँका तिनै तहका सरकारले ध्यान दिन जरुरी छ।